नमस्कार। यो युग र शास्त्र भाग 53 मा म हजुरहरूलाई मन्वन्तर सम्बन्धी हाम्रा शास्त्रका कुराहरू जानकारी गराउँदछु। सबभन्दा पहिला मनुको परिभाषा राख्न चाहे। हे ईश्वर, मलाई सृष्टिका बारेमा यी कुरा गरेकोमा माफ गर्नुहोला। पुराणहरूमा मैथुन सृष्टि हुनु अघि र पछि पनि कतिपय ठाउँमा मनले सोचेर छोरा वा छोरी जन्माए भन्ने प्रसङ्ग आउँदछ। प्रकृति कुनै पनि कुराको बीज वा वीर्य सेचन नभइकन, प्रकृतिमा कुनै पनि कुराको बीज वा वीर्य सेचन नभइकन सन्तान उत्पादन हुँदैन। ब्रह्मा, विष्णु र शिव पनि मूल प्रकृति रूपी अण्डमा परब्रह्मको वीर्य सेचन भएर जन्मिएका हुन्। यसपछि विशेष गरी ब्रह्माबाट अनेकौं मानसिक सन्तान जन्माएका कथा प्रसङ्गहरू आउँदछन्। यसरी जन्माइएका सन्तानमध्ये म मानसिक सन्तानका रूपमा जन्माइएका मनुमा सीमित हुँदै यसैको प्रसङ्गलाई यहाँहरू समक्ष राख्न चाहन्छु। फेरि पनि सन्तान उत्पादनका लागि प्रकृति पुरुषको कुनै न कुनै रूपमा समागम हुनै पर्दछ भन्ने कुरा स्मरण गराउन चाहन्छु। पूर्वकालमा स्वयम्भूवादी मनुको जन्म हुँदा प्रकृतिको जुन रूपलाई आधार बनाएर ब्रह्माले मानसिक रूपमा वीर्य आदान गर्नुभयो भन्ने कुराको विवरण पनि होला। अहिले यो विवरण सङ्कलनमा भेट्टै नसकेकोले जे जे भेटिएको छ त्यसको बारेमा म हजुरहरूलाई बताउँदछु। कुनै बेला ब्रह्मा, भव र धर्म बसिरहेका स्थानमा दक्षद्वारा लगिएकी सुव्रता नामकी सर्वगुण सम्पन्न कन्यालाई मानसिक रूपमा समागम गरेर सावर्ण मनुहरूलाई जन्माइएको थियो। त्यहाँ भनिएको छ, मननान माननाच्चैव तस्मात् ते मनवः स्मृता। ब्रह्मा आदिबाट प्रजापतिकी कन्यालाई मानसिक रूपमा सहवास गरेर जन्मिएका हुनाले ती मनु नामले प्रसिद्ध भए भन्ने यसको अर्थ हुन्छ। मनुको अर्थ यो किसिमले दिइएको छ। मनले सोचेर सन्तान जन्माउने शक्ति त कलियुगका मानिसमा छैन, तर थोरै आनुवंशिक गुण मनुबाट जन्माइएका मानवमा पनि रहने गर्दछ। यही भएर सन्तान जन्माउनका लागि गर्भाधानका प्रक्रिया अपनाउँदा स्त्री र पुरुष शारीरिक र मानसिक दुवै किसिमले पूर्ण स्वस्थ हुनुपर्दछ भनिएको छ। वीर्य ग्रहण गर्ने स्त्रीले ठिक ग्रहण गर्ने समयमा जे जस्तो पुरुषको मानसिक रूपमा कल्पना गरिरहेकी हुन्छ वा जे जस्तो प्रतिक्रिया उसले देखाउँदछ, उसबाट जन्मने सन्तानमा त्यही कल्पना वा प्रतिक्रिया अनुसारको गुण देखिने गर्दछ भनिएको छ। यो धेरै ठाउँमा यो कुराहरू लेखिएको छ। महाभारतकालको पाण्डु, धृतराष्ट्र र विदुरको जन्म प्रसङ्ग यस सम्बन्धमा सबभन्दा पछिल्लो शास्त्रीय उदाहरण हो। यो नियम कलियुगमा पनि सत्यमा बसेका पति पत्नीका बीचमा लागू हुन्छ। चरित्र गुमाएका पति पत्नीले यो ब्रह्माका पालादेखिको आनुवंशिक शक्ति गुमाइसकेका हुन्छन्। यस सम्बन्धी विस्तृत विवरण यौन सम्बन्धी शास्त्रीय सङ्कलनका श्रृङ्खला राख्न भ्याएँ भने त्यसमा राख्नेछु। अहिलेलाई यति नै जानकारी दिएँ। मनुको शासनकालको विषयमा अब म यहाँहरूलाई जानकारी गराउँदछु। एकजना मनुले 71 चतुर्युग भन्दा केही बढी समयसम्म ब्रह्माको सृष्टिलाई उनको सहयोगी बनेर अघि बढाउँदछन्। त्यसपछि अर्को मनुको शासन सुरु हुन्छ। एकजना मनुको शासन हुने यही अवधिलाई नै एक मन्वन्तर भनिन्छ। हरेक मन्वन्तरमा बेग्ला बेग्लै मनुवंशका राजा, सप्तर्षि, देवगण, इन्द्र र गन्धर्व आदि इन्द्रका यानी अनुयायी मिलेर आफ्ना अधिकार भोग गर्दछन्। मन्वन्तरमा भगवानले आफ्नो सत्वगुणको सहारा लिई मनु आदि रूप मार्फत शक्ति देखाउँदै विश्वलाई पालन गर्नुहुन्छ। एक चतुर्युग बराबर 12,000 दिव्य वर्ष हुन्छ। यसैले एक मन्वन्तर अर्थात् 71 चतुर्युगमा 8,52,000 दिव्य वर्ष हुने गर्दछ। यसलाई मानवीय वर्षमा परिणत गर्दा 30,67,20,000 मानवीय वर्ष हुन आउँदछ। हरेक एक मन्वन्तरका बीचमा करिब एक चतुर्युग बराबरको एक सन्ध्यांश काल हुन्छ। यो समेत हिसाब गर्दा 8,63,980 दिव्य वर्षको अन्तरालमा मनु बदलिन्छन् भनिएको छ। यसरी जम्मा 31,10,32,880 वर्ष 6 महिनामा मनु बदलिन्छन् भनी हिसाब गरिएको पाइन्छ। यस सम्बन्धमा फरक मत पनि छन्। ब्रह्मवैवर्त पुराण श्रीकृष्ण जन्मखण्ड अध्याय 74 मा 25,000 युग बितेपछि अन्तमा मनुको निधन हुन्छ भनिएको छ। सोही पुराणको श्रीकृष्ण जन्मखण्ड अध्याय 96 मा मनुको आयु 25,500 वर्ष भनी वर्णन गरिएको छ। भविष्य महापुराण ब्रह्मपर्व अध्याय 2 मा एक मन्वन्तरमा 1,60,000 दिव्य वर्ष हुन्छ भनिएको छ। माफ गर्नुहोला।
यी फरक गणना विधिका आधार भने मैले अहिलेसम्म थाहा पाउन सकेको छैन। ब्रह्माको एक दिनमा 14 जना मनु बदलिन्छन्। ती मनुहरूबाट 7 द्वीप एवं पर्वतमालाको यो पृथ्वीलाई पुरा 1000 चतुर्युगसम्म पालना गरिन्छ। सुरुका मनु स्वयम्भू र सावर्णिक आठौं मनु हुन्। प्रत्येक मन्वन्तर र कल्प समान खालका हुन्छन्। हरेक मन्वन्तरमा सप्तर्षि देवता, इन्द्र, मनु र मनुका पुत्र उत्पन्न गरिन्छन् र मन्वन्तर सकिएपछि तिनलाई संहार गरिनेछ। जुन मन्वन्तरमा जो मनु, देवता, ऋषि, इन्द्र, मनुका पुत्र आदि हुन्छन् तिनको आयु मन्वन्तरको आयु सँगसँगै सकिन्छ। युग बदलिए जसरी नै मन्वन्तर पनि बदलिन्छ। मन्वन्तरको सुरुका तिथिहरूको बारेमा पनि बताइएको छ। अब यसमा कार्तिक शुक्ल द्वादशी, आश्विन शुक्ल नवमी, चैत्र शुक्ल तृतीया, भाद्र शुक्ल तृतीया, पौष शुक्ल एकादशी, आषाढ शुक्ल दशमी, माघ शुक्ल सप्तमी, भाद्र कृष्ण अष्टमी, श्रावण औँसी, फागुन पूर्णिमा, असार पूर्णिमा, कार्तिक पूर्णिमा, चैत्र पूर्णिमा, जेठ पूर्णिमालाई मन्वन्तरका सुरुका तिथि भनिएको छ। यी तिथिहरूमा स्नान, दान, श्राद्ध आदि काम गर्दा अत्यन्त फल दिन्छन् भनिएको छ। 14 जना मनु त्यसबेलाका इन्द्र, देवता र सप्तर्षिका नामका सम्बन्धमा पुराणहरूमा समान मत छैन। अहिले वैवस्वत वा श्राद्धदेव नामका सातौं मनुको शासन चलिरहेछ भनिएको छ र यही अनुसार नै समय गणना गरिएको छ। यसरी मन्वन्तरका बारेमा गरिएका शास्त्रीय सङ्कलनलाई मथेर केही कुराहरू यहाँहरू समक्ष राखेँ। यसपछिको भागमा ब्रह्माका दिन र रात सम्बन्धी कुराहरू राख्नेछु। यस सम्बन्धी थोरै कुरा त यस भागमा पनि आए, अर्को भागमा विस्तृत रूपमा प्रस्तुत हुनेछु। त्यतिन्जेलका लागि बिदा हुन चाहे। नमस्कार। सबैको सधैँ कल्याण होस्।